नमस्कार मित्रहरू, म आज यहाँहरूलाई एकजना गरिब युवा कसरी एउटा देशको राजा बन्न पुगे योसँग सम्बन्धित एउटा प्रेरक प्रसङ्ग सुनाउँछु। एउटा देशका राजा निसन्तान रहेछन्। बुढेसकाल हुँदै गएपछि उनलाई आफ्नो उत्तराधिकारी अर्थात् आफ्नो देशको भावी राजा कसलाई बनाउने होला भन्ने कुराको चिन्ता भएछ र उनले आफ्ना मन्त्रीहरूसँग सल्लाह गरेछन्। विभिन्न मन्त्रीहरूले विभिन्न किसिमका सल्लाह दिए। कसैले भएका मन्त्रीहरूमध्येबाट एकजनालाई छानेर राजा बनाउने सल्लाह दिएछन्। कसैले कसैलाई धर्मपुत्रका रूपमा अङ्गीकार गर्ने र त्यसलाई राजा बनाउने भन्ने सल्लाह दिएछन्। तर राजालाई यो कुरा चित्त बुझेनछ र उनले घोषणा गरेछन्, म मान्छेहरूको अन्तर्वार्ता लिन्छु, जो राजा हुने इच्छा गर्न आउँछन् ती मान्छेहरूको अन्तर्वार्ता लिन्छु र मलाई जो सर्वोत्कृष्ट लाग्छ त्यसैलाई आफ्नो उत्तराधिकारी घोषणा गर्छु भनेर उनले घोषणा गरेछन्। र अनि त्यो कुरा चाहिँ संसारभरि देशभरि फैलिएछ। राजा बन्नका लागि राजा छनौट गर्ने कार्यक्रम छ, त्यसमा चाहिँ राजाले सँगले अन्तर्वार्ता दिएर उत्तम ठहरिएको व्यक्ति नै भविष्यको राजा हुनेछ भन्ने कुरा सबैतिर पुगिसकेपछि धेरै मान्छेहरू अब राजधानीतिर आएछन् र तीमध्ये एउटा गाउँको एउटा युवालाई, किसानको छोरो युवालाई पनि एकचोटि आफ्नो भाग्य परीक्षण गर्न मन लागेछ र उनले आफ्ना बुवासँग प्रस्ताव गरेछन्, म पनि जान्छु, राजालाई अन्तर्वार्ता दिएर आउँछु भनेर। बुवाले त्यति सहमति त दिनु भएनछ। अब गरिबको छोरो, राम्रो लुगा लाउने लुगा पनि राम्रो छैन, रूप रङ पनि राम्रो छैन, अब यसलाई के राजा बनाउलान् भन्ने ठानेछन् र बाले सहमति नगर्दा नगर्दै पनि उसले धेरै कर गरेपछि अनि मुस्किलले ऋणपान गरेर खोजेर अब लाउने लुगा पनि राम्रा छैनन्, राजालाई भेट्न जानु छ, त्यो पनि अन्तर्वार्ता दिन जानु छ, राजालाई प्रभाव पार्न जानु छ। अनि विभिन्न इष्टमित्रहरूसँग अलिअलि अलिअलि गर्दै आर्थिक सहयोग मागेर, ऋण सहयोग मागेर चाहिँ एउटा राम्रो ज्याकेट किनेछन् ती युवाका लागि र आफ्ना पुराना लुगाहरू भित्रबाट लाए अनि बाहिरबाट ज्याकेटले पुरानो लुगाहरू छोपेर हेर्दाखेरि राम्रै भएर ती युवा त्यहाँबाट हिँडेछन्। राजदरबार पुग्नुभन्दा केही अगाडि नै बाटामा एउटा माग्ने बसेको रहेछ। एकदमै जाडोको बेला थियो, उसको शरीरमा खास लुगा केही पनि थिएनन्, जाडो छल्ने खालका। अनि उसले चाहिँ ती युवालाई सम्बोधन गरेछ र मलाई एकदमै जाडो भएको छ, मलाई लुगा दिनुहोस्, केही दिनुहोस्, केही ओढ्ने चिज दिनुहोस् भनेर मागेछ। अब ती युवासँग ओढ्ने चिज अरू केही पनि छैन, ऊ आफै गरिब छन्, अलिकति खानेकुरा केही बोकेका थिए, त्यो दिउँ भने पनि उसले फेरि कपडा माग्दैछ, ओढ्ने चिज माग्दैछ। अब एकदमै अप्ठ्यारोमा धर्म सङ्कटमा परेछन् र उनले जेसुकै होस् भनेर त्यो आफूले लगाएको ज्याकेट जुन राजदरबारमा जानका लागि किनेका थिए, ऋण गरेर किनेका थिए, त्यो ज्याकेट नै त्यो माग्नेलाई दिएछन् र अनि त्यहाँबाट उनी अगाडि बढेछन्। फर्किन खोजेछन्, अब यस्तो लुगा लाएर के राजदरबार जानु भन्ने पनि लागेछ। फेरि घरमा बुवाले के गरेर आइस भन्नुहोला, अब कमसेकम राजालाई भेटेर आएँ भने त मैले राजालाई भेट्ने भन्न मिल्छ भन्ने उनलाई लागेछ र अनि उनी राजदरबार गएछन्। दरबारभित्र प्रवेश गरिसकेपछि अब यहाँ सुरक्षा गार्डहरूले एकछिन कतै उनलाई प्रतीक्षा गराए, अरू थुप्रै मान्छेहरू अन्तर्वार्ता दिने पालो कुरेर बसेका थिए होलान्। अनि बिस्तारै उनको पालो आइसकेपछि ती युवालाई लिएर पुलिसले राजा समक्ष पुर्याइदिएछन् र राजाका कोठामा लिएर गएछन्। त्यहाँ जाँदाखेरि राजाका कोठामा कोही पनि छैन अनि छक्क परेर अल्मलिँदै थिए। त्यतिखेरै भित्रपट्टिबाट राजा आएछन् र यसो हेर्दाखेरि त छक्कै परेछन् ती युवा, किनभने अघि पर माग्न बसेको जुन मगन्ते भिखारी थियो त्यसको अनुहार र यी राजाको अनुहार ठ्याक्कै मिल्छ। भर्खरै उनले भेटेर त्यो मगन्तेलाई आफ्नो ज्याकेट दिएर आएका छन्, अनुहार ठ्याक्कै मिलेपछि अनि केही बक्क न बक्क भएछन्, अब बोल्न पनि सकेनन्, राजाले पनि केही बोलेका छैन। अनि उनले इसारा गरेर उतातिर सङ्केत गरेछन् जताबाट उनी आएका थिए। अनि राजाले पनि अँ हो, अघि त्यहाँ मलाई भेट्ने तिमीले ज्याकेट दिएको मलाई नै हो, त्यो माग्ने म नै हुँ भनेपछि अनि युवाले पनि छक्क परेछन्। उनले अझै उ गरेर सोधेछन् ती राजालाई कि किन यसरी गर्नुभयो भनेको, मलाई चाहिँ एउटा राम्रो उत्तराधिकारी देशको लागि चाहिएको थियो र म त्यस्तो मान्छे मेरो देशको उत्तराधिकारी बनोस् भन्ने चाहन्थेँ जो भित्रैबाट दयालु होस्, जसलाई गरिबप्रति दया जागोस् र आफ्नो सर्वस्व दिएर पनि ऊ अर्काको हित गर्न अघि सरोस्। त्यस्तो मान्छे म खोज्दै थिएँ र त्यसकै लागि म माग्नेको भेष लिएर त्यहाँ बसेको थिएँ। तिमी मेरो परीक्षामा पास भयो, अब धेरै कुरा केही गर्नु परेन, तिमी नै यो देशका उत्तराधिकारी भयो, अब यो देशका राजा तिमी नै हुने भयो भनेर राजाले भनेछन् र तिनै युवालाई राजा भावी राजाका रूपमा छनौट गरिएछ र उनी नै राजा हुने भएछन्। मित्रहरू हेर्नुहोस् त, करुणा भावले मान्छे अरूप्रतिको परोपकारको भावले अरूको दुःख देख्ने मन हृदयले गर्दा ती युवा एउटा सामान्य किसानको छोरोबाट आज राज्यको उत्तराधिकारी भनौँ अथवा राजाको उत्तराधिकारी भए, भविष्यमा राजा हुने उनको त्यो सौभाग्य मिल्यो। यी कथाहरू कथा मात्रै हुँदैनन्, कथा त एउटा दृष्टान्त हो, तर यसका माध्यमबाट भन्न खोजिएको कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यो चाहिँ के हो भने यदि हामीभित्र करुणा भाव छ, हामी अरूलाई सहयोग गर्न तत्पर छौँ, अरूको दुःख देख्ने हामीमा हाम्रा आँखा छन्, अरूको भावना बुझ्ने हामीसँग हृदय छ भने हामीलाई ठुल्ठुला उपलब्धिहरू, आफूले नसोचेका उपलब्धिहरू पनि प्राप्त हुन सक्छन्। ती युवालाई जसरी राजपद नै प्राप्त भयो। यो प्रसङ्ग यहाँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस्तै सुन्दर प्रसङ्ग लिएर पुनः यहाँहरू समक्ष आउने बाचा गर्दै अहिलेलाई भने म यहाँहरूबाट ओझेल पर्न चाहन्छु। हवस् त, नमस्कार।